पहिला पहिला इक्विपमेन्ट्सहरू थिएन कि, इक्विपमेन्ट्सहरू थिएन।
हजुर।
पहिला पहिला हामीले सुरु सुरु फिल्म खेलेको टाइममा त कतिपय त्यो ट्रली भन्ने नै हुँदैन थियो।
हजुर।
ट्रली नभएर त्यो बोरामा क्यामराम्यान बसेर बोरा तानेर ट्रली। बुढेसकालको लट्ठी पनि हो। धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो भने चाहिँ हिँड्दाखेरि पहिलो पहिलो पाइला मेरो ठुलो हुनुपर्छ कि।
यस,
बाट बिकिसकेको म मान्छे। छोराछोरीले आफूले जितोस् जस्तो लाग्छ। हजुर भनेको आफूलाई जितोस्, आफूले कमाएको नामभन्दा धेरै नाम कमाओस्, आफूले कमाएको पैसाभन्दा धेरै पैसा कमाओस्, आफूले कमाएको आफूले आफ्नो कामलाई जितोस् उसले भन्ने लाग्छ।
जितोस् है।
ठुलो चाहिँ सानो बेलामा कहिले ठुलो हुन्छ जस्तो लाग्छ,
कहिले ठुलो हुने अनि त्यस्तो
ठुलो भएपछि सानो मेरो लाग्छ।
हामीसँग होइसिन्छ कलाकारको युनिभर्सिटी, गीतकार। उहाँको कुरा गर्नु पर्दाखेरि हर कोहीलाई चाहिँ मनमा च्वास्स बित्छ होला। हामीलाई भगवान्ले दिनुभएको अमूल्य उपहार मदन कृष्ण श्रेष्ठ, साथै सङ्गीतको उस्ताद भन्छु म, यमन मेरो नाम। त्यो गीत सुन्दाखेरि हर कोहीले होइन आफ्नो आमा बुवाको नाम मिलाएर मैले पनि गीत गाउन पाए हुन्थ्यो नि जस्तो लाग्छ। सङ्गीत अरू अरू गीतहरू पनि देखाएको छु, एकदमै स्रष्टा होइसिन्छ सङ्गीतको यमन श्रेष्ठ दादा। म दुवैजना वरिष्ठ, एकदमै मलाई नाम लिन नि गाह्रो, म अलिकति नर्भस पनि भएको छु। बुवाले नर्भस भऊ केही हुँदैन भन्छ होइन, थोरै नर्भसका साथ मदन कृष्ण श्रेष्ठ साथै उहाँको सुपुत्र छोरा यमन श्रेष्ठ सरलाई स्वागत गरे।
धन्यवाद।
मनमा पापको प पनि नआओस् भन्दाखेरि मैले मदन बुवालाई भेट्न पाएको छु, मलाई खुसी लागेको छ। बुहारी साथी पनि हो, हजुरलाई के लाग्छ?
बुढेसकालको लट्ठी पनि हो।
हो है। त्यही त म यमन दादालाई नि भन्छु, हजुर दुईजनालाई भेट्दाखेरि के मलाई अनिताले पनि कुरा गरिरहेको थियो होइन, ब्याक अफ the camera भर्खरै लपरे जस्तो छ अरे कि, त्यस्तो भेट्छु अरे कि दादालाई हो जस्तो लाग्छ। धेरै वर्ष बिताए पनि सी is my होइन वान अफ the person हो जसले चाहिँ मसँग छ र मेरो बुवाको पनि साथी बन्न सकेको छ र मेरो जीवन साथी एकदम असल छ जस्तो लाग्छ।
अब एकदम असल त छ नि होइन। अब यस्तो हुँदो रहेछ, जस्तो सङ्गत गऱ्यो आफू सबै त्यस्तै हुने होला।
हजुर। हो।
जस्तै हाम्रो घरमा अब बुवाहरू नै अब एकदम राम्रो ज्ञानी असल हुनुहुन्छ नि त, हामीलाई पनि त्यही छत्र छायामा हामी पनि त्यस्तो चाहिँ हुन
हजुर। हो।
देख्यौँ होला, छौँ पनि अलिअलि, किन नहुनु छ, किन नहुनु।
हो। हजुर हजुर
म आफूले आफूलाई भन्छु पनि, ड्याडीले चिनाउनुहुन्छ क्या मलाई, मेरो छोरा मेरो पुत्र भन्नुहुन्छ, पुत्र होइन सुपुत्र भन्छु क्या मैले।
हजुर। हो, एकदमै हो। अझ यमन दाईको त मलाई होइन हिस्ट्री पनि थाहा छ।
आफूले आफूलाई भन्ने कि सुपुत्र हो, म एकदम राम्रो मान्छे हो भन्ने नि, फसाइरहने अनि राम्रो राम्रो काम गरिरहने कि
हजुर। यस्तो कि मैले यमन दादाले अमेरिका छोडेर होइन, कतिको ड्रिम हो अमेरिका होइन, ड्रिम प्यालेस हो नि त्यो प्लेस हो होइन, त्यहाँ चाहिँ बसौँ भनेर कतिले सपना देखा हुन्छ, तर मैले मेरो बुवा मम्मीको लागि चाहिँ मैले अमेरिका छोडेर आएँ भन्छ कि होइन। मलाई त्यो सुन्दाखेरि साँच्ची नै हुन्छ नि, अहिलेको म आफै सेवा गर्ने भएको भएर आमा बुवालाई आश्रममा राख्न आउने मान्छेहरू देखाएको छु कि होइन। अनि यमन दादाले गर्सेको माया त म त सल्युट गर्छु हजुरलाई, किनभने यस्तो छोरा सबैको होस्, यस्तो छोरी सबैको होस् र यस्तो बुहारी त झन् सबैको नै होस् होइन। अझै कतिवटा कुरामा त छोरी मान्छे सासूलाई चाहिँ बरु सजिलो हुन्छ, ससुरालाई गाह्रो हुन्छ भन्ने सुन्छु नि त होइन। रिङ्कु भाउजूबाट यस्तो पोजिटिभ हामीले आफैले देख्दाखेरि चाहिँ सल्युट गर्छु। हजुरलाई चाहिँ के जस्तो लाग्छ?
होइन। अब अमेरिकाबाट आउनु भनेको अब यस्तो, अब हामी मात्र त्यो मान्छेलाई याद हुनेमा पऱ्यौँ हामी, किनभने ड्याडीहरू अब यो क्षेत्रमा लागेको धेरै वर्ष भइसक्यो होइन।
हजुर हजुर
अनि धेरै वर्ष भएपछि धेरै धेरै मान्छे चिनिन्छ नि त, धेरै मान्छे चिन्नुहुन्छ, अनि चिनेको भएर नोटिस भएको मात्र हो।
हजुर।
मभन्दा कस्तो कस्तो गजब गजबको मान्छेहरू छ नि त संसारमा, म चाहिँ नोटिस भएको मात्र हो कि, म जस्तो फर्केर आउने अरू पनि धेरै छ भन्नु खोजेको, म मात्र होइन, हामी मात्र होइन।
हजुर। आँखाबाट झर्न बिकिसकेको मान्छे, आँखाबाट झरिसकेको मान्छे।
पसलबाट बिकिसकेको मान्छे। त्यो त्यही सालतिर रेकर्डिङ गरेको थियो।
हजुर
त्यही सालतिर रेडियोमा फर्स्ट रेकर्डिङ गरेको थियो।
हजुर
फर्स्ट गाएको त नेवारी गीत गाएको थिएँ मैले। मेरो बुवाले लेख्नुभएको गीत एउटा 22 सालमा।
हजुर हजुर
त्यो 23 सालमा चाहिँ भोइस टेस्ट पास गरेर गएको थिएँ।
हजुर,
फर्स्ट चाहिँ त्यो पसलबाट बिक्सेको विश्व वल्लभजीको शब्द, ज्ञानबहादुर श्रेष्ठ दाईको सङ्गीत।
थोरै गाइदिन सकिन्छ? हजुर,
पसलबाट बिकी सकेको म मान्छे, आँखाबाट सबको झरेको म मान्छे, पसलबाट बिकी सकेको म मान्छे।
मिठो छ, एकदमै मिठो छ। हजुरलाई त हेरिराख्दाखेरि पनि आँखा बोल्छ कि हजुरको। म अघि भर्खर पनि दुई तिनचोटि सुनिसकेँ, मनमा पापको प पनि नआओस्, होइन, यमन दाईले गाउनुभएको, तर मलाई झल्को चाहिँ मदन बुवाको आउँछ, किनभने हजुर एउटा छाया होइसिन्छ कि, जुन छाया चाहिँ पानीले भिज्दैन, होइन, आगोले डढ्दैन, त्यस्तो अभिन्न अङ्ग स्वरूप भइसिन्छ होइन। मैले यस्तो मिठो शब्द हजुर त म एउटा डिक्सनेरी भन्छु शब्दको, नेपाली शब्दको त डिक्सनेरी मैले महको म पढेको छु हजुरको। त्यतिखेर मलाई लाग्यो कति यो त मैले त सुनेकै छैन यो शब्द त, मैले डिक्सनेरीमा भेट्दिनँ होला, डिक्सनेरीमा फेरि थप्नुपर्छ होला भन्ने
म पढ्दाखेरि कुन चाहिँ तपाईँलाई
हजुरको शब्दहरू, त्यसका शब्दहरू लास्टको हजुरको लास्टमा मलाई अहिले कण्ठ त छैन, मनमा छ, लास्टको एउटा कविता जस्तो छ कि हजुरको महको।
खत लागेको, कुन च्याप्टर? धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो भने चाहिँ
यस, मैले जीवनमा यस्तो कुरा गरेको छु जुन चाहिँ मैले नगरे भए हुन्थ्यो भन्ने त्यस्तो केही मनमा कुण्ठा भएर त लेख्छ होइन नि यो।
नगरे भए हुन्छ, नभने भए हुन्छ नि, कच्चो कच्चो थुप्रो हुन्छ, बिर्सिन्छ, फेरि बिर्सिन्छ, सम्झिन सम्भावना छैन।
छ है, एउटा त्यस्तो केही हामीसँग सेयर गर्न सकिन्छ?
तर मलाई चाहिँ एउटा गीत लेखेको थिएँ म, किनकि जसो अर्बौँ मान्छेहरूमा गीत लेखियो, अर्को सबैले माया मारेर के भयो तिमी छँदैछौ मलाई प्यार गर्ने, तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ मलाई स्याहार गर्ने भनेर त्यसो पनि लेखेको थिएँ।
हजुर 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 हजुर
खोलाबारी खोलापारी पिपलबाट लेखेँ, हे भगवान् जस्तो गीत पनि लेखेँ।
हजुर,
यसो केही गीतहरू लेखेको छु मैले। अब भजन पनि लेख्नु मन लागेको थियो।
ल,
भजन लेख्नु अनि मैले के लेखौँ, भजन भनेको प्रायः हे देवी दर्शन दियो, हे भगवान् दर्शन दियो, अथवा उसको तारिफ गरेर तिम्रो हातमा त्रिशुल लिएको, डमरू लिएको, शङ्ख चक्र बोकेको, यसो यसो भन्छ होइन।
हजुर,
मैले त्यसो नगरिकन देउतासँग माग्नु परेपछि के माग्ने, सम्पत्ति के माग्नु, घरबार के माग्नु, मनमा पाप, मनमा पाप उम्रिरहन्छ मनमा, अगाडि के त्यो मनमा पाप निष्क्रिय छ, त्यो मनको पाप निष्क्रिय छ, त्यही पनि नआओस् न भनेर मनमा पापको प पनि भगवान् मलाई न देऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई न देऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ भनेर लेखेँ।
हो, नआओस्,
अनि अन्तरमा पनि तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको दिमाग हो तर तिमीलाई नै बिर्सिरहेछु, स्वार्थको आधा स, स्वाले आधा स लेख्नु चाहिँ स्वार्थको आधा स पनि भगवान् मलाई न देऊ, मानव दिमागको सृष्टिकर्ता कुबुद्धि मलाई न देऊ, या यो तिमीले दिएको जीवन तिमीले फिर्ता ल्याऊ भने त्यो यस तरिकाले लेखेको मैले।
तिमीलाई बिर्सिरहेको छु म। फिर्ता चाहिँ नलिनु, हामीले 100 वर्षभन्दा माथि बुवालाई देख्न पाऊँ। सानै छु जस्तो मलाई पनि लाग्छ कि होइन, त्यस्तो हजुरलाई पनि लाग्यो?
सानो जस्तो लाग्छ, त्यस्तै हो। सानो बेलामा ठुलो छैन, सानो बेलामा कहिले ठुलो हुन्छु जस्तो लाग्छ,
हो है,
कहिले ठुलो हुने अनि त्यस्तो हुने।
ठुलो भएपछि सानो उमेर लाग्छ।
हजुर, त्यही त मलाई
उमेरले खास डिस्टर्ब छैन मलाई, पार्किन्सनले डिस्टर्ब गर्यो मलाई, त्यही हो।
छैन। हो है, यति नभएको भए चाहिँ अझै मैले यो देशलाई अनगिन्ती कलाहरूले भरिदिन सक्थेँ।
पार्किन्सन चाहिँ एकदम डिस्टर्ब। यति यति पार्किन्सन हुँदा हुँदै पनि मैले त्यो तुलसी घिमिरेले बनाउनु भएको पहाड भन्ने फिल्म खेलेँ, गोर्खामा 1.5 महिना बसेर आएँ।
ओहो, हजुर
फेरि त्यहाँ परान भन्ने फिल्म छ अर्को, दिपक आचार्य भाइले बनाउनु भएको, त्यसमा त्यहाँ धनकुटाभन्दा माथि हिलेभन्दा माथि सिलुवा भन्ने ठाउँमा गएर त्यहाँ एक हप्ता चाहन्छन् बसेर आएँ 8 दिन।
हजुर हजुर,
फेरि पछि गएर गीतमा भाग लिएर आएँ, पहाड पहाड उक्लेर।
लभ म्यारिज है हजुरको, इन्टरकास्ट सुवेदी होइसिन्छ होइन उहाँ। हजुर, त्यही त, यत्रो वर्ष हजुरको जन्मदेखि होइन क्रस कोही पनि थिएन होला है, मुवा बाहेक एकजना मात्रै, वान वुमन म्यान।
एक चाहिँ म
हजुर
सानै उमेरमा जागिर खायो, 14 वर्षमा जागिर खाएको, 16 वर्षमा सञ्चय कोषमा खाएको, 14 वर्षमा स्कुल पढाउन जान्थेँ, त्यसपछि 12 वर्ष सञ्चय कोषमा जागिर ती फेल भयो, ठ्याक्कै
हजुर, अह अह, पहिलो हजुरलाई त अहिलेसम्म पनि मुवालाई अहिलेसम्म पनि हजुरले मनमुटु होइन, उहाँ नभएपछि नि उहाँको स्पर्श, उहाँका होइन केही यादहरू त छन् नि त। फर्स्ट भेट सुनौँ न बुवा, आज चाहिँ फर्स्ट भेट सुन्न मन लाग्यो।
उसमा जागिर खाएर थिएँ मैले 23 सालदेखि। अनि 26 सालमा 40 जना नयाँ भर्ना भएको थियो।
हजुर
नयाँ भर्नामा ऊ पनि पऱ्यो होइन।
हजुर।
40 जनामा केटीहरू कति को को छ भनेर हेर्नु जाँदा ए 6 जना रहेछ केटीहरू भनेर, 6 जना केटीहरू कसो कसो रहेछ हेर्नु जाउँ न भनेर सबैको मुख हेर्नु गएको, 5 जना देखेँ, एकजना चाहिँ देखेन।
हजुर हजुर हजुर
एकजना चाहिँ राम्ररी लाग्यो, त्यो चाहिँ मेरै शाखामा खटेर आए पनि हुन्थ्यो भन्ने लागेको थियो।
हजुर
नभने ट्याक्क टेबलसँगै थियो, जहिले पनि मुख हेराएर हुने, चिया खाए पनि खानुहोस् न भने यसो भने पछि आएन भने सुन्ने लाग्ने, म आएन भने उसलाई सुन्ने लाग्ने, उसलाई ऊ आएन भने मलाई सुन्ने लाग्ने, त्यसो भयो मनमा नै त्यसै सँगै हिँड्न थाल्यो।
हजुर हजुर। मनमा नै। प्रपोज हजुरले होइन, प्रस्ताव हजुरले पहिला राख्छ कि होइन, कि मनमनैबाट नै हुन्छ नि, कैयौँ प्रेमहरू त बिना प्रस्ताव
मनमा नै कुरा बुझ्दै गयो।
हो। अनि कति सालमा बिहा भयो? अब 30 सालमा हजुरको बिहा भयो।
30 साल थियो।
त्यसपछिको फर्स्ट लभ होइन, अनि अन्तिम पनि उहीँ भइसक्यो। के यो कलाकारितामा होइन एकदम मन भड्काउन खोज्ने सुन्दरीहरू हुन्छन् नि त। अब कलाकार भएपछि त हजुर त कहाँ सोच्ने होइन, लेभलै फरक हुन्छ। एकचोटि झुसुक्क होइन दुई तिनवटा गीत गाए पनि, दुई तिनवटा सिरियल अथवा दुई तिनवटा मुभीमा खेले पनि केटीहरूले मरिहत्ते गर्छन् कि बुवा। हजुरलाई त्यस्तो भयो कि भएन? I'm so sorry, म यो सोध्ने लायक छैन होला, तर नि बुझ्न मन लागेको कुरा
केटीहरूलाई पहिले त्यो आइकम पढ्दाखेरि त्यहाँ केटीहरूले घेरेर राख्थ्यो मलाई, घेरेर राख्थ्यो।
के थियो
त्यो केटीहरूले घेरेर राख्थ्यो, एकजना भने त्यस नोटिस थिएन कोही पनि।
हजुरको मनमा चाहिँ, हजुरको मनलाई हेर्न सकेन कसैले नि, विचलित बनाउन सकेन।
मलाई घेरेर राख्यो, मैले गीत गाउन लाउँथ्यो, गीत गाइरहन्थेँ, सुन्थ्यो, मैले बोलेकै हाँस्थेँ सबैजना भएर भएर मलाई पनि रमाइलो लाग्थ्यो।
हजुर।
त्यस्तै त्यस्तै हुन्थ्यो।
तर प्रेममा चाहिँ मुवा नै होइसिन्थ्यो।
तर
बुवा पनि बच्चामा एकदमै हुन्छ नि चकचके भइसिन्थ्यो अरे कि। अनि हजुरलाई चाहिँ हजुरको हजुरबुवाले पढ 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 होइन एकदमै पढ्नतिर जोड दिइसिन्थ्यो अरे। अब आउँ अब हजुरबा हुँदा कि
बाले चाहिँ पढ पढ भन्थ्यो, हजुरबाले होइन।
हजुरबाले होइन?
हजुरबाले त कति पढ पढ भनेको बच्चालाई खेल्न पनि दिउ न भनेर भन्थ्यो।
हजुर
हजुर बाबुको आवाज आयो कि डर लाग्थ्यो, हे भन्थ्यो, के गर्नु दिँदैन।
हजुर हजुर।
हजुरबाले चाहिँ माया गर्थ्यो, हजुरबाको स्वर सुन्यो भने आनन्द लाग्थ्यो।
अब मलाई पढ भन्नेमा
बाले हजुरबाले गाली गरेको आनन्द लाग्थ्यो मलाई, आइस भने
एक कुरा चाहिँ आफू हजुरबा हुँदाखेरि चाहिँ कति रिलेटेड गर्दो रहेछ भन्छ नि, 100 भन्दा ब्याचको माया होइन, सो यमन दाईको भन्दा धेरै नाति नातिनाकै माया लाग्छ हजुरलाई?
माया लाग्थ्यो। नाति नाति बेग्लै बेग्लै एउटा घरमा परिवार जस्तो, इम्पोर्टेन्ट परिवार जस्तो
हजुर। अँध्यारो हुन्छ होला घर नाति नातिना नहुँदा।
नाति नाति भएको घर। मेरो हजुरबाले चाहिँ बनाउँछ, बच्चाहरू जन्मिने बेलामा बाजे बज्यै भएको घरमा जन्मिनु पाउँ भगवान् भनेर नमस्ते गरेर जन्मिन्छ अरे।
हजुर। ओ वा हो।
हजुरबाको नातिको एट्याचमेन्ट।
त्यसमाथि मदन कृष्ण श्रेष्ठ बुवा जस्तो हजुरबा होइन?
मैले ओहो भन्ने टेलिफिल्ममा हरिवंशको फोटो लेख्नु पनि थियो। मैले चाहिँ कुष्ठरोगको रोल रोगीको के अरे हरिवंश अब हात चल्दैन भने खुट्टाले हरिवंशको फोटो लेखाएको थिएँ मैले, अनुहार ठ्याक्क अनुहार आएको थियो।
हो, मैले हेरेको छु। हो हो, त्यो त हामीलाई पनि थाहा छ।
खुट्टाले हातको तागत खुट्टामा पनि जाँदो रहेछ।
हो, त्यस्तो तागत गयो।
त्यो सर स्केच मैले गरेँ। अनि गौरी थुजुले क्यामराम्यानले ए हरिदाईको अनुहार आयो है, ओहो खुट्टाले हेरेको ठ्याक्कै आएको भनेर छक्क परिरहेको थियो।
हजुर आफैले बनाइस्या हो त्यो?
आफू होइन, त्यो मैले स्केच गरेँ खुट्टाले, अनि त्यसपछि चाहिँ हरिवंश अनुहार आयो, अनि त्यसो पछि त पेन्टरले गरेँ।
अह, कता कता आयो? हजुर हजुर
दाइको म पढेँ मैले पनि म इन्डियामा गएर कहाँ कहाँ काम गरेको छु, धेरै दुःख पाएको छु।
हजुर।
किताब अटोबायोग्राफी मैले पनि लेखेँ। अटोबायोग्राफी प्रेसमा गएर छापिदियो भनेको भन्नु गएको प्रेसको साहुले के भने, तपाईँ कति वर्ष भयो उमेर भने, 30 वर्ष भयो भने, अर्को 30 वर्षपछि आउनु भने पठायो, अनुभव पुगेको छैन।
वा, धन होइन, पैसा, बल, समय एक दिन बेकार लाग्दो रहेछ कि होइन, यसलाई चाहिँ अझै सदुपयोग गर्न पाए चाहिँ।
सदुपयोग गर्नु, धनको दुरुपयोग गर्नु हुँदैन, मनको पनि दुरुपयोग, कुनै तन मन धन कुनै पनि दुरुपयोग गर्नु हुँदैन।
हजुर।
संविधानले गर्नुहुन्न भन्ने कुरा, कानुनले गर्नुहुन्न भन्ने कुरा, आत्माले गर्नुहुन्न भन्ने कुरामा सतर्क हुनुपर्छ।
हो
गर्नु त्यसलाई एकदम अनुशासित भएर मान्नुपर्छ।
हो है। म कुनै बेला चाहिँ होइन, मलाई धन सम्पत्ति नभएर एकदमै म बलमान मात्र भइदिया भए है, त्यो चाहिँ बरु मैले अरू कुरा आर्जन गर्न सक्थेँ।
धन सम्पत्ति चाहिन्छ तर धेरै चाहिँदैन। धन सम्पत्तिको लागि त्यो मरिमेट्नु जरुरी छैन, खान लाउनु पुग्यो भने पुग्छ।
जरुरी छैन। पुग्छ है। यमन दाईलाई यही क्वेसन है।
अघि एउटा टिकटकमै देखाएको थिएँ, ध्यानमा ज्ञान ठुलो कि ज्ञानको आवश्यकता बढी छ कि
हो, धन
पैसाको आवश्यकता बढी छ भने पैसाको बढी आवश्यकता छ अरे, त्यो धेरै ठाउँमा चाहिँ आवश्यक हुन्छ।
हो।
ज्ञान त फ्रीमा पाइरहेको छ, जहिले पनि ज्ञान दिइरहेको हुन्छ अरे।
हो, ज्ञान त हामीले पाउँछौँ, जस्तोलाई पनि ज्ञान चाहिँ दिन आउँदो रहेछ हो।
ज्ञान आफूले चाहिँ गर्न आउने, अरूलाई ज्ञान दिन सक्छ, ज्ञान त फ्री पाइरहेको हुन्छ।
कृष्ण भगवान्ले गरेको नभन, उहाँले बोलेको गर अरे कि होइन, उहाँले के गर्नुभयो त्यो नगर अरे होइन, उहाँले के भन्नुभयो त्यो चाहिँ गर अरे कि, त्यही हो।
त्यसले दुईवटा कुरा भन्नु चाहिँ त्यो धन सम्पत्तिको विषयमा, जो मान्छे पैसाको पछि लाग्छ त्यो मान्छे पैसाको पछि नै पर्छ अरे जहिले पनि।
हजुर, ओके,
जो मान्छे कामको पछि लाग्छ त्यसलाई पैसाले लगटेर आएको हुन्छ अरे कि, पैसा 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 भएन भने त्यो कति कहाँसम्म दौडिने हो होइन, कहिले भेटाइँदैन।
वाउ, हो हो हो,
काम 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 भन्यो भने पैसाले त लगट्छ नि त, काम गरेपछि पैसा आइहाल्छ नि भनेर ड्याडीले भन्नुहुन्छ।
वाउ, आइहाल्छ हो, एकदमै हो।
एउटा त्यो भन्नुहुन्छ,
कामभन्दा कामको पछि लागेपछि चाहिँ पैसा त आफै आउँछ।
अनि त्यो भन्नुहुन्छ।
हो,
अनि त्यसपछि अनि अब सम्पत्ति के हो त भन्ने विषयमा ड्याडीले भन्नुहुन्छ कि सम्पत्ति भनेको चाहिँ नि पैसा सिसा पनि हो, तर त्योभन्दा नि अर्को ड्याडीको लागि सम्पत्ति भनेको चाहिँ आफ्नो क्रिएसन के।
हो हो, वाउ,
जस्तै ड्याडीले के विज्ञापन नाटक लेख्नुभयो, कतिवटा टेलिफिल्म बनाउनु भयो, त्यो चाहिँ एउटा एउटा सम्पत्ति हो अरे कि, त्यो घर सम्पत्ति भन्दा पनि ठुलो के।
हो हो,
कलाकारिता क्षेत्रमा लाग्यो। कलाकारिता क्षेत्र भनेको पहिला पहिला खासै राम्रो हिसाबले लिइँदैन थियो।
हजुर
अब त्यसलाई हामीले गरिमामय बनायौँ। अझ त्यो कलाकारितामा पनि अझ हास्य व्यङ्ग्य भनेको त अझ जोकर फाल्टो भनेर त्यसलाई होच्याएर व्यवस्था गर्ने, त्यो चिजलाई गरिमामय बनायौँ हामीले।
हजुर, हो
त्यो चिजबाट आम्दानी हुने स्रोत बनायौँ।
हो हो,
त्यसबाट घर सर बनाएर अलि अब के भने सोख गर्ने पनि भयौँ हामी होइन।
मान सान पैसा है।
सबै आवश्यक चिजहरू सबै पुर्याएर हिँडिसक्यौँ। अनि त्योभन्दा पनि सबभन्दा कुरा सबैले चिन्छन् क्या, जहाँ गए पनि चिन्छन्।
हो,
अफिसमा केही काम गर्नु परेर गयो भने छिटो हुन्छ, तुरन्त छिटो हुन्छ। विदेश संसार घुम्यौँ, 50वटा देश घुमियो, आफ्नो एक पैसा खर्च छैन, त्यसरी घुमेको भए अझ उल्टो पैसा आउने,
वाउ, घुम्छ है, घुम्दाखेरि पैसा आउने।
घुमेर पैसा आउने।
यमन दाई कतिवटा देश घुम्नु हो?
म त त्यत्रो त घुमेको छैन, तर म पनि घुमेको छ, 30-35 भन्दा बढी घुमेको होला है, 35
हो है,
सँगसँगै गएको छु कति ठाउँमा, छोरी पनि गएको छु सँगसँगै कति ठाउँमा।
धेरै ठाउँसँग।
धेरै ठाउँमा।
एकचोटि युरोपमा हामी घुमिरहेका थियौँ धेरै हामी, अनि अब साँच्चै अघि भनेको जस्तो खर्चै गर्नु पर्दैन त, सबै आयोजकहरूले नै खुवाइरहेको हुन्छ,
हजुर, हो,
छटपट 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 भएर आफै गएर कफी खानु गयो कि घर गएर आनन्द आयो।
ए सबैले घेरिरहेको है। यमन दाईलाई पनि गाह्रो त गाह्रै होला बच्चैदेखि होइन, मदन कृष्ण श्रेष्ठको छोरा भनेर होइन, कति केटीहरूले अहिले पनि मन पराउँछन् होइन। अनि एकजना कसले पो हो मलाई मदन बुवाकै अगाडि हो, he is my first crush भनेको थियो कि हजुरलाई। म उहाँको नाम चाहिँ बिर्सेँ, म सुटुक्क भनौँला अहिले यहाँ भन्न नि मिलेन होइन। मेरो चाहिँ फर्स्ट क्रस हो यमन श्रेष्ठ सर चाहिँ भनेर भन्नुभएको थियो कि उहाँले, पख्नु म भनिदिन्छु है भनेर भनेर नभन नभन। त्यतिखेर त्यहाँ हजुरले यमन मेरो नाम भनेर गीत गाउँदै भइसिन्थ्यो कि। अनि अहिले त होइन टिन इयर्स मान्छेहरूदेखि लिएर होइन मन पराउँछन् होला नि, त्यस्तो के किस्सा छ त्यस्तो हुन्छ नि मनमा, ए यो केटीले होला लास्टै पछि लागि भन्ने जस्तो
त्यस्तो छैन, म चाहिँ त्यस्तो होइन, म चाहिँ खुब अप्ठ्यारो लाग्थ्यो मलाई, लाज मान्ने, एक त सबैले चिन्ने, धेरैले चिन्ने, आफ्नो सराउन्डिङ सबैले होइन, आफ्नो सराउन्डिङमा धेरैले चिन्ने, अनि सधैँ डिसिप्लिनमा बसिरहनु पर्ने हुन्थ्यो ज्ञानी भएर।
हो? हो, हजुर, ओ ओ ए अन्डरलाइन गरे जस्तो होला कि। हो है, बुवाको लागि भयो नि ज्ञानी हुनुपर्ने भयो। त्यो प्रेसर पर्थ्यो, मैले केही चकचक गरेँ भने बुवाको चाहिँ मलाई पनि पर्छ क्या। अब मेरो मम्मीले अलिकति राम्रो ठाउँमा काम गर्नुभयो, ए मैले केही गरेँ भने चाहिँ हुन्छ नि, अब कति कुरा भन्दा लुगै मैले जे पाएँ त्यही लगाएँ भने मेरो मम्मीको इज्जत जान्छ भन्ने जस्तो त्यो प्रेसर पर्थ्यो कि पर्थ्यो, कतिको प्रेसर
समस्या पर्थ्यो त्यस्तो हरेक चिजमा।
हो है।
अनि अब त्यो अब जस्तै त्यो त्यस्तो कुरामा मात्र होइन कि जस्तै केही लेख्दाखेरि पनि केही नयाँ चिज क्रिएसन गीतहरू पहिला पहिला अब अहिले पनि भन्दाखेरि अब नराम्रो भयो भने होइन, ला फेरि यस्तो फेरि नराम्रो भयो भने फेरि बुवाहरूले ए फलानु छोराले यति पनि यत्रो भएर पनि यस्तो गर्न सकेन भन्ला भने पिर, होइन।
हजुर, हो, है।
अनि गऱ्यो भने पनि ए उसले गरे होइन होला, उसको बाउले गरिदियो होला भन्ने पिर त्यस्तो चाहिँ जहिले पनि भइरहन्थ्यो।
होइन, राम्रो गऱ्यो भने हो, राम्रो गऱ्यो भने चाहिँ मदन कृष्ण श्रेष्ठको छोरा त हो नि, गरिहाल्छ नि है।
ए भन्थ्यो होइन,
त्यो धेरै प्रेसर छ, त्यो केही मनमा कुण्ठा छ त्यस्तो?
त्यस्तो हुन्छ। तर पहिला पहिला लाग्थ्यो, अहिले लाग्दैन, अहिले लाग्दैन।
अलि लाग्दैन, गर्व छ है,
त्यो के अरे उमेर अनुसार सबै मान्छे नि परिपक्व हुँदै आउँछ होइन।
परिवर्तन हो, हो हो हो,
पहिला पहिला चाहिँ नि आफूले जे लेखे पनि कविता सुविता लेखेर नि गीत सित बनाइरहने सानो बेलामा, अनि फलाना के अरे उसको बुवाले गर्दै होला भन्ने हुन्थ्यो।
हजुर।
त्यो बेला चाहिँ न जहिले पनि खालि बुवाले मात्र गर्दै भन्ने चित्त दुख्थ्यो, चित्त लाग्थ्यो।
जेलेस भयो कहिले बुवादेखि?
अहिले लाग्दैन।
पहिला ऊ आफै लेख्थ्यो, गीत सित लेख्थ्यो, सायरी लेख्थ्यो।
म त के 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 छु के
थोरै कुरा है यमन दाईलाई के
लेखेको सुनाउँछ। पहिलोचोटि लेखेको ड्याडीले मलाई गर्छ गाली होइन, सुनाइ
सुनौँ न।
त्यो बेला म खुब स्कुल भाग्ने,
हजुर,
अनि ड्याडीले गाली गरिरहने होइन। अनि मैले
पर्खाल नागेको स्टोरी मलाई थाहा छ दाइले है। हजुर चाहिँ वनस्थली, सिद्धार्थ वनस्थलीमा पढ्नुभयो है।
पर्खाल लागेको होइन, त्यो सायद यही भनेको होला
मेरो मनमा के हो त्यो हो, पर्खाल नाग्नु भयो अरे, भाग्नु भयो अरे भन्दा ला यमन दाईको खुट्टामा केही भयो कि भने मलाई चाहिँ त्यो भएको थियो कि।
होइन। ड्याडीले मलाई गर्छ गाली, ड्याडीले मलाई गर्छ गाली, म स्कुल भागेर, म स्कुल भागेको अब आयो चेत। ड्याडीले मलाई भन्नुहुन्थ्यो स्कुलबाट नभाग, तर म भन्थेँ म स्कुलबाट भागेको छैन, किनभने म घरैबाट भागेको भनेर।
कस्तो राम्रो, यो फर्स्ट टाइम सुन्दा हजुरलाई हाँस उठ्यो होला
एकदम हाँस्यो, सम्झी सम्झी हाँस्यो।
हो?
बुढाबुढी दुईजना हाँसेको थियौँ।
हो है,
ओहो यो फुच्चीले यो सानो यस्तो बेलामा त्यस्तो लेखे, एक दिन मिसले अर्को
फर्स्ट रचना यही थियो कि?
त्यो एक दिन मिसले, म 3-4 क्लासमा त पढ्थेँ, धेरै सानै थिएँ।
अह हो, सानो।
एक दिन मिसले होमवर्क दियो रिसले, त्यो होमवर्क भाग थियो गुन्नै नसक्ने तिसले, घरमा ड्याडी मम्मी दुब्लो भयो तिर्नै नसक्ने फिसले।
कस्तो राम्रो, 3 क्लास 4 क्लास पढ्दाखेरि।
3 क्लासमा
त्यो दिलदारको उकालोमा औँला समातेर आइरहेको थिएँ म त गएको होइन।
अह हजुर,
मलाई एउटा कविता आयो ड्याडी भने के भनौँ भन्नु भनेको के भने
ट्याक्सी, ट्याक्सीले गर्छ टी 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 थियो नि त होइन, टी ट्याक्सीले गर्छ टी टी, प्राइभेट कारले गर्छ प्वाँ, दुइटै एकैचोटि गर्दा टिटफा टिटफा टिटफा।
अह ओके। कतिवटा कुरा के हजुरले छोरालाई हेरेर नि कहिलेकाहीँ हुन्छ नि आफ्नो स्क्रिप्टमा हाल्छा छ, स्क्रिप्टहरू हजुर आफै लेख्सिन्थ्यो होइन, हाल्छा छ कहिलेकाहीँ यमन दाईलाई सम्झेर के हो?
वास्तवमै हाँसेको छ छ यो तिरपाल हाम्रो गाउँको कथामा राखेको थियो। तिरपाल के हो भनेर
अह
मेरो अब त्यो बेलामा ड्याडीले स्क्रिप्ट लेखिरहने, म बिचमा फुसफुस आइरहने, अनि पटपच भनेर जाने नि त, जे जे आउँछ त्यो ट्याक्टर भनेर जाने, अनि ल्याएर
अह
काम लाग्ने चिजले
राखिदिनु काम लाग्ने, अनि राख्नुहुन्थ्यो कि कतिमा।
हजुर।
अनि मैले भन्थेँ क्या, ए ड्याडीको गाडी के भन्नै हुँदैन, जे पनि चोर दिन्छ भन्थेँ कि होइन।
त्यो सानो फुच्चे
ए हुन्छ नि कहिलेकाहीँ त होइन, अब रचनाकारलाई त यही संसारमा भएको कुरा लेख्ने त हो नि हामीले, यही कुरा देखाउने हो होइन। त्यो कारणले चाहिँ मलाई त्यो कहिलेकाहीँ चाहिँ अब यस्तो 3 क्लास 4 क्लासमा भएको कुराहरू अहिले फ्याट फ्याट भनिरहेको छ, कस्तो राम्रो मेमोरी के यमन दाईको है। त अहिलेसम्म हुन्छ नि हजुरलाई फर्स्ट फिल भएको कुरादेखि होइन, अहिले पनि कुरा गर्दा अहिले होइन मनमा पापै नआओस् भन्ने, पापको प पनि नआओस् भन्दा पनि त्यो पुरानो कुराहरू पनि ठुई एकदम गजबले छ क्या। अनि मैले सुनौँ न
एउटा अर्को पनि सजिलो रुख गीत के, रुख त्यो बेलामा होइन, सानो बेलामा रुखमा आँप छ टिप्न मन लाग्छ, साँप देख्दा साथी हो जान डर लाग्छ भन्थ्यो होइन।
हजुर।
अनि खै के बनायो, जताततै हेरे पनि घुसियाहरू छन्, घुसियाहरू सबै भुसिया कुकुर हुन्, रुखमा आँप छ भनेर त्यसरी गाउँथेँ म।
सटायर पनि रहेछ यसमा त, थोरै सटायर पनि छ। यो चाहिँ बुवालाई सुनाइहाल्नुहुन्थ्यो लेख्ने बित्तिकै गर
लेखेको सुनाइहाल्ने,
आज एउटा मुसा घरमा पैसा
हो है।
त्यो पनि लेखेको थिएँ
सो स्विट, सबै कुराहरू याद छ मदन बुवालाई आफ्नो छोराको है।
म, कपीमा लेखेर राख्थेँ,
देखाइहाल्ने नि बुवालाई आइसिने बित्तिकै। म हो एउटा कुरा, बच्चामा बुवासँग धेरै भन्दा नि आमासँग खेल्छ है हजुर।
अनि उसले अर्गनाइज गरिदिनु हुन्थ्यो, टन्नै लेख्थेँ म है। अब एक हिसाबले खै होइन के हो, दुइटै मिक्स, बुवा बिजी नि त।
होइन, बुवा चाहिँ एकदम बिजी भइसिने कारणले होइन, अब त्यत्रो संसारलाई थाम्सेको भनौँ त्यतिखेर त कलाकारितामा चाहिँ सबैभन्दा होइन अग्रमपन्थीमा हजुरहरू नआइसा भए यति धेरै कलाकारहरू जन्मिन्थेनन् होला होइन, धेरैको युनिभर्सिटी नै हुन्छ। कति मान्छेहरूले त अब त लेख्ने कुरै केही छैन होइन, के अरे हरिवंश बुवा र मदन कृष्ण बुवाले लेखेर सिधाइसक्नुभयो भन्ने पनि जस्तो लाग्छ कि कहिलेकाहीँ जुन हेरे पनि त्यो त्यसलाई कपी मात्र गरेको जस्तो।
हामी पहिला पढाउने, पहिला पढ्यौँ हामी, पहिला पढाउनु हामी पढ्यौँ।
हजुर
हामीले नछोएको विषय भनेको कम छ, सबै सब विषय हामीले टेलिफिल्महरू बनायौँ, ड्रामाहरू बनायौँ, कमिकहरू बनायौँ।
हजुर हो
अनि जसले पनि हाम्रो एउटा न एउटा मिलिरहेको हुन्छ कि एउटा ठाउँमा हामीले भनिसकेको गरिसकेको कुराहरू त्यो स्वाभाविक हो।
हो हजुर
पहिला गर्ने मान्छे चाहिँ पहिला बाटोमा जसले हिँड्यो त्यो अरूले हिँड्दाखेरि त्यही बाटो पर्छ नि, पैसालाई त्यहाँ जहाँ ठिक त्यहाँ ठ्याक्कै पर्न सक्छ नि।
हो। अब हामीलाई चाहिँ होइन हास्यमा मात्र स्वीकारिरहेको मान्छेले चाहिँ अब मुभीमा
हामी चाहिँ त्यो मुखसुख बगाएर हँसाउने उसमा थिएनौँ।
हजुर
देशको कन्टेन्ट विशेष फोकस गर्थ्यौँ।
देशलाई नै चेन्ज गर्ने योद्धाहरूमा एक हो हजुरहरू होइन। म मान्छु त्यो कुरालाई, किन कैयौँ कुरा कति जेलनेल पनि हामीले होइन कलाकार गर्दा गर्दा नै समातेर जेलतिर गइसक्यो है, यो पनि सुनेको छु। तर कस्तो भने मुभीमै होइन हाम फाल्नु चाहिँ अहिले पनि च्यालेन्ज मान्छन् कि होइन, हँसाइरहेको हास्य चलचित्रै गरिराख्नु भएको साथीहरूले कि होइन मुभीमा जम्प हान्न चाहिँ डराउनुहुन्छ कि, स्वीकार्नुहुन्न कि होइन। त्यतिखेर त हजुरहरू पहिलो व्यक्ति होइसिन्छ होला मुभी नै सुरु गरिसकेको कि।
मुभी नै पहिला त्यो पहिला के गरेर खेलिरहेको स्क्रिप्ट बनाएन हामीले, खेल्यो वासुदेव पनि खेल्यो सुरु सुरुमा, बलिदान सलिदान यो थुप्रो किन्यो पछि।
हो हजुर। वासुदेव त यस्तो राम्रो मुभी होइन, हामीले त टिभीमा आएपछि हेर्न पायौँ होइन वासुदेव, तर पनि फ्लप मुभी है त्यो। त्यस्तो राम्रो मुभी किन नबुझे होला पब्लिकले?
त्यो साहित्यिक थियो ध्रुवचन्द्र गौतम दाइले लेख्नुभएको यस्तो स्क्रिप्ट थियो, असाध्यै राम्रो थियो।
हजुर मलाई नि राम्रो लाग्यो होइन। अहिले हामीले सारङ्गी हिट भएको देख्दाखेरि होइन, यो मुभी त यस्तो विधामा यस्तो राम्रो मुभी बनाएछ, आँसु आउने ठाउँमा आँसुहरू छन् होइन, डाइलग त्यस्तै राम्रा राम्रा छन् होइन।
त्यो वासुदेव चलचित्र मुभीमा सानो कृष्ण मल्ल, सानो बच्चा हिरोको सानो बच्चाको स्वर मेरो हो कि
हजुर हो, ए हजुरको हो, वाउ, सुनौँ न त्यो अलिकति, किनभने
कहाँ यादै छैन नि।
वासुदेव मुभी त अहिले हर कोहीलाई पनि थाहा छैन होला, तर कस्तो राम्रो छ कि त्यो मुभी होइन। अनि त्यो लिड कलाकार होइन, त्यो अन्तिममा हुन्छ नि उसको अन्त्य, त्यो मुभी हेर्दाखेरि अहिले हुन्छ नि अहिलेको स्क्रिप्टहरूभन्दा छुट्टै खत्रै छ के।
पहिला पहिला इक्विपमेन्ट्सहरू थिएन कि, इक्विपमेन्ट्सहरू थिएन।
हजुर
पहिला पहिला हामीले सुरु सुरु फिल्म खेलेको टाइममा त कतिपय त्यो ट्रली भन्ने नै हुँदैन थियो।
हजुर
ट्रली नभएर त्यो बोरामा क्यामराम्यान बसेर बोरा तानेर ट्रली त्यसो
बोरा तानेर, वाउ,
पनि गऱ्यो। अब 35मा खिच्नलाई पैसा नभएर 16को फिल्ममा पनि खेलियो।
ओहो,
त्यसो त्यो अँध्यारो हुने क्या फिल्म, अँध्यारो हुने, त्यो रेजुलेसन नपुग्ने, त्यसो गरिन्थ्यो। अब अहिले चाहिँ टेक्निकको हिसाबले चाहिँ असाध्यै फेसिलिटी भयो।
सहज छ
टेक्निकको हिसाबले जे गर्नु मन लाग्यो त्यो गर्नु मिल्छ, त्यसो भएको छ अहिले।
हो है। अहिले सजिलो छ, तर मुभी बनाउन एकदम धेरै पैसा लाग्छ होइन। अब मुभी भने जुवा हो बुवा, मुभी बनाउनु भने जुवा हो, आउन नि सक्छ होइन।
तर खर्चहरू महँगो। जुवा हो त्यो, जुवा हो, जुवा पनि त्यो सानो जुवा होइन कि फेरि करोड करोड स्वाट्ट गयो भने स्वाट्टै करोड चाहिँ आयो भने घरै आउने।
ठुलै जुवा कि आयो कि गयो जुवा।
हो है, धेरै मुभीहरू चाहिँ ला जुवा भन्दा नि महँगो
जुवाभन्दा महँगो छ, जुवाभन्दा महँगो छ। बुद्धि लडाउनुपर्छ, धेरै मान्छे खट्नुपर्छ, जसले धेरै मान्छेले रोजगारी पनि दिन्छ फेरि त्यो फिल्मले।
हो। हजुर हजुर। मैले बुवाको के यमन दाइले भन्नुभएको कि जस्तो लाग्छ, म भइन भने हरि बुवा हुनुहुन्छ है भनेर भन्छिन्थ्यो कि, त्यस्तो मित्रता हजुरहरूको है। त्यो मित्रता त्यहाँसम्म त्यस्तरी मह बनाउनुमा के रहेछ कारण? हामी त कतिजनाको यमन दाईको पनि त्यस्तो बेस्ट फ्रेन्ड त हुनुहुन्न होला अहिलेसम्म, हुनुहुन्छ है? हरिबुवा जस्तो, बुवाको हरिबुवा जस्तो बेस्ट फ्रेन्ड त हजुर पनि हुनुहुन्न होला।
सबै मेरो त साथीभाइहरू सबै देश विदेश, कोही कता कोही कता, अब नयाँ नयाँ साथीहरू छन्।
छ हो। बुवा के जस्तो लाग्छ अहिलेसम्म साथी हुनुमा होइन? अस्ति पनि भेट्दाखेरि हजुरलाई सम्झिसिन्छ कि बुवाले होइन?
अन्डरस्ट्यान्डिङ गर्ने हो। एउटै काम दुईजनाको, त्यो काम सफल भयो, त्यो भएर नाम पनि आयो, दाम पनि आयो, संसार घुमियो होइन।
हो,
अब त्यही कामबाट कमाइने काम गर्दाखेरि दुईजना ठ्याक्क मेल खायो त्यो काममा, टिम मिल्यो। त्यो टिम छुट्यो भने फेरि अर्को टिमसँग जोड्दाखेरि त्यति मजा नआउने, यही टिम छ यसरी मेन्टेन गरेर आयौँ हामीले।
हजुर हजुर
अब कतिपय यत्रो 45 वर्ष हामीले काम गरिसक्यौँ। 45 वर्ष काम कतिपय कुराहरू मैले हरिवंशले सह्यो होला, मेरो उसलाई चित्त नहुने कुरा होइन।
हजुर, हो,
कोही मान्छे कोही मान्छेसँग म्याच हुँदैन नि, फरक हुन्छ स्वभावमा।
हजुर,
ऊ अर्कै स्वभाव, म अर्कै स्वभावको छु।
हो।
ऊ छटपट्टि एकदम टाकटुक टाकटुक खालको छ, म चाहिँ लोसी लोसी छु होइन।
होइन, हजुरको मैले कतिवटा सिरियल होइन मुभीहरू हेर्दा सिरियस पात्र के, कहिलेकाहीँ भिलेन रोल पनि मदन बुवा त होइन जस्तो फिल हुने के मलाई चाहिँ होइन, किनभने त्यो कुनै कुनैमा भिलेन गर्छ छ नि त हजुरले होइन, त्यसमा पनि उहाँ होइन भन्ने जस्तो के त्यस्तो डिसेन्ट रोलहरू छ क्या हजुरको, कतिवटा छापहरू चाहिँ त्यस्ता छन् कि होइन।
अच्छा, लाल पूर्जामा दुईजनाले दुईजनाले समझदारी लिएर काम गऱ्यो भने
हजुर,
सही सही गरिँदो रहेछ।
हो है।
45 वर्ष गरिसक्यौँ हामीले।
वाउ, 45औँ वर्षसम्म पनि हजुरहरूको मित्रता त्यस्तो, अस्ति भर्खरै होइन 45औँ वर्षको हजुरहरूले उत्सव मनाइस्यो
त्यो मित्रता हुनुमा फ्यामिली रिलेसन राम्रो भयो भने त्यसले पनि काम गर्छ फेरि।
हो है।
जस्तो कसैसँग कसै आफूप्रति राम्रो नराम्रो गरेको फ्यामिलीबाट थाहा हुन्छ।
हजुर,
आफूसँग हरिवंशको भनौँ न, हरिवंशले के नराम्रो घरमा मेरो विषयमा गरेको भने त्यो फ्यामिलीको अनुहारबाट थाहा हुन्छ, व्यवहारबाट थाहा हुन्छ होइन।
वा, यो चाहिँ म पनि रिलेटेड गर्छु किनभने
अब त्यो फ्यामिली मलाई त्यो छोराहरूले ठुलोबा भन्छन्, कस्तो राम्रो ठुलोबा भनेको त साक्कै बाको दाइले होइन, म साक्कै त होइन नि म, तर ठुलोबा भन्छन्।
हो हो, हजुर,
त्यो श्रीमतीहरूले, पहिलाको श्रीमतीले पनि त्यत्तिकै मलाई मन दाइ भनेर मान्छन्।
हो,
यो अहिलेको श्रीमतीले पनि मलाई एकदम बुवा गर्छन्।
हजुर,
बिहेको लागि मैले सिफारिस, मलाई
हो, यो सुनेको थिएँ मैले।
नै त्यो हरिवंशले ल ठिकै लाग्यो दाइ एकचोटि हेरिदिनुहोस् भनेर मेरो मिसेस र म गएर ठिक छ भनेर आएको हो होइन।
हजुर, हो हो,
बुवा जस्तो गर्छु, म पनि छोरी जस्तो व्यवहार गर्छु। त्यस्तो फ्यामिली रिलेसन राम्रो भयो भने राम्रो हुन्छ। यतातिर भनिहाल्यो भने हरि अङ्कल म मऱ्यो भने के गर्छु भन्दाखेरि हरि अङ्कल भइहाल्नुहुन्छ भने त्यसो म कन्फिडेन्ट उनीहरूमा।
त्यस्तो है। हजुरलाई नि लाग्छ सेकेन्ड प्यारेन्ट्स मेरो आमा बुवा बाहेक चाहिँ हरिबुवा मेरो फर्स्ट प्रथम होइन श्रेणीमा आउनुहुन्छ।
होइन, जस्तै अब यहीँ पनि कहिलेकाहीँ अब कहिलेकाहीँ के भनौँ प्रायः भइराखेको हुन्छ, प्रोग्रामहरूमा जाँदाखेरि ड्याडी अङ्कलसँगै भयो भने म नजिक गएर पनि पर्दैन कि अङ्कल हेरिहाल्नुहुन्छ नि भन्ने हुन्छ।
वा, त्यस्तो ढुक्क।
त्यो
अनि अर्को एउटा कुरा के, मह त भएपछि होइन, अनि किरण केसी दादालाई देख्छु कि महको चाका जस्तो कि, मैले उहाँलाई सोधेको थिएँ अलि चकचके चकचके होइन त्यो एक्टिभिटी छ नि त दादाको, अनि मैले सोधेँ तपाईँलाई यङ बेलामा यस्तो राम्री केटी, मैले केटी त यति धेरै राम्री राम्री देखेँ होइन, तर म मदन बुवा होइन मदन कृष्ण दादा र हरिवंश दाईको छत्र छायामा भएर होला मेरो कहिले पनि कुबुद्धि भएन, म राम्रो सङ्गतमा थिएँ भनेर प्रशंसा गर्नुहुन्छ कि किरण दादाले जहिले पनि। अनि भेट्दाखेरि कहिले पनि यही होइन ग्रिन ब्रिकको पनि उहाँ एम्बेसडर हुनुहुन्छ, दाना पानीमा नि आम्न ग्रिन ब्रिकको पनि एम्बेसडर हुनुहुन्छ उहाँ होइन। हामीसँग चाहिँ नपोली बनाएको इँटाहरू छन्, अघि हजुरहरूले थाहा पाइहाल्छ।
ग्रिन राम्रो लाग्यो।
हजुर
इँटा पोल्नु नपर्ने, इँटा पोले जुन पोल्युसन हुने त्यो पोल्युसन फ्री भयो होइन।
हजुर हजुर,
माटोमा पका बनाएको इँटा एकदम राम्रो रहेछ। पहिला चाइनिज इँटा जस्तो भने चाहिँ सडक्क मिलेको रहेछ इँटा पनि,
हो, गरुङ्गो पनि छ।
गरममा पनि छ।
हजुर, अर्को नफुट्ने, यो कस्तो भने अरू इँटाको दाँजोमा अलिकति चाक्लो ठुलो पनि छ, इँटा पनि थोरै लाग्ने, पानी सोस्न नपर्ने होइन।
नफुट्दो रहेछ फेरि है,
अर्को एउटा चाहिँ यसको चाहिँ मेन कुरा चाहिँ जाडोमा चाहिँ तातो हुने, हामी माटोको घरमा बसेको जस्तो फिल गराउने, गर्मीमा चाहिँ चिसो के, त्यो पनि छ यसको। दाना पानीमा आएको यो चाहिँ रमाइलो कुरा होइन। तर किरण दादाले त्यसरी जहिले पनि हजुरको प्रशंसा गर्छिन्छ कि असल व्यक्ति होइन। अब यो असल व्यक्ति भन्दा भन्दै हामीले तत्कालै केही कन्ट्रोभर्सीहरू सुन्यौँ कि होइन, यत्रो वर्ष मैले दिएको योगदान सम्झिँदैन रहेछ भन्ने कहीँ कतै फिल भयो हजुरलाई?
सानो कन्ट्रोभर्सी आयो होइन,
कसले सम्झेन, कसले सम्झेन भने
होइन भने चित्त दुख्दो रहेछ कि रहेनछ भनेर के।
कन्ट्रोभर्सी भएको भने त्यो अब त्यो स्वाभाविक हो। त्यो पहिलादेखिको आजभन्दा हजारौँ वर्ष अगाडि जो मानव सभ्यता सुरु भयो त्यसपछि मानिसहरूको स्वभाव हो त्यो।
हो है।
एकले अर्कोलाई होच्याउने, एकलाई खसाल्नु खोज्ने, सबै होइन, एक दुईजना त्यस्तो हुन्छ।
हजुर
अरूलाई खसाल्नु पायो भने खुब ठुलो काम गरे जस्तो भने आफूलाई एकदम विद्वान सम्झिने, त्यो पहिलादेखि हुन्छ।
हजुर
बुद्धलाई पनि लान्छना लागेको थियो, रामचन्द्र भगवान्लाई पनि लागेको छ, कृष्ण भगवान्लाई पनि लागेको छ।
हो
कथाहरूमा पनि त्यस्तै छ होइन।
छन्
मानिसहरूको स्वभाव मिलनसार स्वभाव पनि हुन्छ, सहने खालको स्वभाव पनि हुन्छ, रिसाउने खालको स्वभाव पनि हुन्छ।
हो
कोही लान्छना मात्रै ल्याएर म खुब आफूलाई ठुलो सम्झिने स्वभाव पनि मान्छे पनि हुन्छ।
हजुर।
विभिन्न स्वभाव, त्यो सबै आफूले त्यसलाई आफूले समझदारी राख्नुपर्छ। यो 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 यति हो भने चाहिँ समुद्र पानी असाध्यै नुनिलो हुन्छ। त्यहाँ 1-2 लाख ट्रक चिनी खसालेर सक्खर खसालेमा त्यो समुद्र गुलियो हुँदैन।
वा
त्यो बोल्नेहरूलाई बोल्नु दिने, आफ्नो काम गरिरहने, आफ्नो काम गरिरहने। डिस्टर्बहरू आउँछ,
कस्तो मन छोयो समुद्रमा के अरे बुवा?
डिस्टर्बहरू आएन भने अगाडि बढ्न गाह्रो हुन्छ।
वा
जस्तो अङ्गुलीमालले गरेर बुद्धलाई धेरै नाम अगाडि बढ्नलाई मद्दत पुग्यो होला, रावणले गरेर रामचन्द्रलाई अगाडि बढ्न पुग्यो होला।
राइट,
त्यो हामी चाहिँ के पनि होइन, हामी चाहिँ के पनि होइनौँ,
साँच्ची नै क्लासमै बसेको छु जस्तो लाग्छ है।
साधारण।
एउटा गीत त्यहाँदेखि त ड्याडीले लेखेको गीत हो, मैले म्युजिक राखेर गाएको छु नि।
हजुर हजुर
उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, मुख र कान भेट भयो कि, मुख र कान भेट भयो कि। अब आफ्नै गीतलाई प्यारोडी बनाउँदाखेरि चाहिँ उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, फेसबुकमा भेट भयो कि, इन्स्टाग्राममा भेट भयो कि, टिकटकमा भेट भयो कि, मेसेन्जरमा भेट भयो कि भइरहेछ कि संसार अहिले।
हजुर हो है। अहिले संसार यति सजिलो होइन, भएर पनि साँच्चीकै झगडा गर्ने एउटा पार्ट चाहिँ टिकटक अथवा अलि झगडा पनि डिजिटल भइरहेछ जस्तो लाग्छ।
मलाई त के लाग्छ भने एउटा यसो भन्छ नि, प्यारलल वर्ल्ड छ भन्छ नि अहिले, पहिला सुन्नमा आउँछ नि, हामी जस्तै पृथ्वी अर्को ठाउँमा पनि छ भन्छ नि।
हेमन्त दाई? हो हो हो
मलाई त यो सामाजिक सञ्जाल चाहिँ यो प्यारलल वर्ल्ड चाहिँ त्यही होला जस्तो लाग्छ। त्यो अर्कै ठाउँ क्या, त्यो अर्कै संसार, हामी नै हौँ, हामी होइन।
हजुर
तपाईँ हामी बाटोमा यसो हिँड्नु कस्तो सबै ज्ञानी भएर हिँडिरहेका हुन्छन्, कति असल भएर हिँडिरहेका हुन्छन्।
हो
त्यही मान्छे फेसबुकतिर हेर्नु त उही मान्छे, त्यही हिँड्ने मान्छेहरू नै हो, सबै होइन, तर त्यही मान्छेहरू नै हो।
हो
त्यहाँ चाहिँ फोहोर भइरहेको हुन्छ फेरि, किन पनि मैले बुझाएको छैन,
हो है। कहिलेकाहीँ हेर्न बच्चाहरूले नहेरोस् जस्तो हुने है। यमन दाईलाई चाहिँ कस्तो भयो, किनभने म आफै ओ my God होइन, कस्तो बिर्सेको पञ्चकाललाई परिवर्तन गर्ने व्यक्ति होइन, लोकतन्त्र ल्याउनको लागि योगदान दिने
त्यस्तो लागेन होइन,
त्यसो मैले त्यो
योद्धा
त्यस्तो केही पनि।
सबैलाई नेपाल आफ्नो परिवारको सदस्य सम्झेको छु मैले। सिँगै नेपाल हाम्रो घर, सिँगै पृथ्वी नै आफ्नो घर। त्यहाँ अब विभिन्न किसिमको मान्छेहरू हुन्छन् होइन, असाध्यै माया गर्ने पनि हुन्छन्, असाध्यै पिर गर्ने मान्छेहरू पनि हुन्छन्, असाध्यै गाली मात्रै गर्ने पनि हुन्छन्, असाध्यै मुख छोड्नेहरू पनि हुन्छन्।
हुन्छन्।
त्यो मुख छोड्नेहरू पनि आफ्नै दाजुभाइ हुन्।
हो
उनीहरूले एकछिन कुरा नबुझेको यसो गर्यो, कुरा बुझ्न नखोजिकन यसो जे पायो भन्यो, माथि माथि देखेको भरमा गहिराइमा नडुबिकन यसो भन्यो, एक दिन सम्झिन्छ, एक दिन सम्झिन्छ भनेर त्यो अनुसन्धान गरेको छु मैले।
हजुर
सबैले आफ्नै, उहाँहरू पनि आफ्नै दाजुभाइ हुन् भनेर त्यसरी लेखेको छु।
सिक्नुपर्छ।
सबैले आफूले दाजुभाइ सम्झिनु, अरू सबैले आफूले नसम्झिनु सक्छ, नसम्झिने मान्छेले पनि सम्झिन्छ बिस्तारै।
हो,
आफूले नराम्रो काम गर्नु हुँदैन, आफूले गलत काम गर्नु हुँदैन, आफूले गलत काम नगरेपछि केही पिर छैन।
पहिला चाहिँ धन सम्पत्ति चाहिन्थ्यो दाजुभाइ लड्नलाई होइन। हो है। हजुरसँग त शब्दका यति भण्डार, यति धेरै ज्ञानहरू छन् कि भने नि म त क्लासमै बसिरहेको छु, यमन दाई र म क्लासमा बसिरहेको छु। यमन दाई त सधैँ पढिराखेको बुवालाई होइन। यमन दाईलाई चाहिँ होइन हजुरआमा हजुरबुवाहरूको चाहिँ कतिको याद छ? जस्तै हाम्रो मदन बुवाले नि हजुरबाको याद गर्न पाइस्यो होइन, हजुरलाई चाहिँ हजुरबा हजुरआमाको यस्तो हजुरबा हजुरआमा होइसिन्छ र मेरो बुवा चाहिँ होइन यस्तो विशेष होइसिन्छ जस्तो केही छ त्यस्तो?
हजुरबा यता हजुरबा हजुरआमाहरू याद छैन मलाई, याद छैन, तर मामा घरमा हजुरआमा हुनुहुन्छ नि त मेरो, हजुरआमा हुनुहुन्थ्यो।
हजुर
हजुरआमासँग चाहिँ म मामा घरमै हुर्केको हो।
अहिले हुनुहुन्न। हजुर
सुरुमा 4-5 वर्ष त होइन, मामा घरमा हुर्केको, त्यही भएर त्यो बेलाको त याद छ धेरै।
हजुर, याद छ है हजुरआमाको। अनि हामीलाई चाहिँ होइन यस्तो देख्दाखेरि चाहिँ यमन दाई चाहिँ एकदम फुर्केर हुन्छ नि, के रिच किड्स टाइपले हुर्किनु भयो होला हामीलाई चाहिँ लाग्छ नि त, किनकि हामीले त पर्दामा हेरेको ओहो हुन्छ नि, हेर्न पाए हुन्थ्यो मदन बुवालाई हुन्छ नि होइन, त्यसरी हामीलाई चाहिँ त्यस्तो लाग्छ कि हजुरलाई चाहिँ होइन मेरो पनि मेरो किड्स टाइम चाहिँ एकदम सामान्य नै गयो जस्तो लाग्छ कि होइन मेरो त स्पेसलै थियो जस्तो लाग्छ।
नै सामान्य नै हो, ठिकै हो। त्यस्तो एकदमै म पनि फेरि एकदमै खुसीमा एकदमै आत्तिहाल्ने, के अरे खुसी भइहाल्ने, दुःखमा एकदमै मातिहाल्ने खालको, के अरे सुखमा मातिने केमा
हजुर, दुःखमा नआत्तिने।
दुःखमा
नआत्तिने भन्छ नि, त्यस्तो खालको होइन नि त, नर्मल त्यस्तो।
हजुर, हजुरलाई चाहिँ फिल भइहाल्छ, टच गरिहाल्छ जे कुराले नि।
म त फेरि बच्चादेखि नै मलाई फेरि एकदमै एकदम के भन्छ कविताहरू लेख्नु मन लाग्ने, साहित्यमा रुचि, पढ्न मन लाग्ने त्यस्तो थिएँ।
हजुर हजुर,
त्यो हिसाबले पनि नाटकहरू पनि लेखिरहने। अनि नाटकहरू लेख्दाखेरि के हुन्छ भने, जस्तै नाटक लेख्दाखेरि भनेको एउटा कुनै पनि नाटकमा एउटा हिरो हुन्छ होइन, एउटा मेन क्यारेक्टर हुन्छ, उसको भिलेनहरू हुन्छ।
हजुर, हो,
अनि भिलेन पनि आफैले लेख्नुपर्छ, हिरो पनि आफैले लेख्नुपर्छ।
हो
केलाई हिरो भन्ने, केलाई भिलेन भन्ने भन्ने कुरा लेख्ने मान्छेलाई त थाहा हुन्छ नि त।
हो हो हो
अनि त्यसपछि अब आफू पनि आफ्नो जिन्दगीमा हिरो हुने कि भिलेन हुने त भन्ने कुरा त लेख्ने मान्छेले त बुझ्छ नि त होइन।
हो, बुझ्छ, हो, राइट,
त्यो हिसाबले सधैँ सकेसम्म हिरो हुनु पर्ने त हो नि, भिलेन त किन हुनु होइन।
हो। मदन बुवा हजुरलाई चाहिँ नि नेगेटिभ रोल पनि मैले देखाएको छु क्या हजुरको।
लाल पूर्जामा खेलेको थिएँ मैले,
खेल्छा छ होइन, हामी त हाँस्छौँ हजुरको त्यो होइन, एकदमै त्यो हँसाएर नेगेटिभ रोल होइन कि होइन त्यो।
साह्रो थियो। हँसाउने हो, नेगेटिभ भने क्रुयल खालको हुन्छ नि, त्यस्तो क्रुयल खालको नेगेटिभ होइन, फनी कनिङ खालको, फनी टाइपको भिलेन त्यस्तो हो।
हो हजुर, हो, हजुरले गाली खाएछैन त्यो हुन्छ नि, जहिले पनि मिठो मिठो काम गरिरहेको छ होइन। अब मदन बुवालाई त कहिलेकाहीँ त हुन्छ नि अब यस्तो डेन्जर
लाल लाल त्यस्तो रोल खेले तपाईँ चाहिँ यस्तो रिस उठ्यो भनेर पनि छन् भन्ने छन्।
छन् है, त्यही त।
तर हरिवंशले चाहिँ त्यस्तो पनि खेलेको छ, जस्तो हरिबहादुर होइन, त्यो मैले खेलेको जस्तै त्यो पनि फनी खालको तर भिलेन त्यसो पनि छ।
हो हो, फनी खालको, राइट हो। हजुर,
क्रुयल खालको पनि उसले खेलेको छ। त्यसमा लक्ष्मी त्यसमा क्रुल एकदम एकदम
लक्ष्मीमा क्रुल होइन,
हो
त्यो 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 एक्टिङ गर्न एकदम गाह्रो छ।
हो। मैले चाहिँ धेरै जस्तो नेगेटिभ रोल देख्दिनँ कि हजुरलाई, डिसेन्ट।
ढुङ्गाले हिँडिरहेको छ उसले हरिवंशलाई बाटोमा।
हजुर, त्यस्तो त्यस्तो रोल गर्दा गाली खाइसक्यो जे उसका किन गरे त्यस्तो। अब पहिला पहिला अहिले पो हामीले होइन ए त्यो त पर्दामा हो, रियल मान्छे त्यस्तो हुँदैन, हरेकलाई थाहा भइसक्यो कि त्यो होइन। उहाँले चाहिँ भूमिका निभाउनु भयो, वा एकदम डर लाग्दो गऱ्यो भने त वाह कस्तो राम्रो भूमिका निभाउनु भयो भन्छौँ, एकदम राम्रो गऱ्यो लालायत भएर उहाँको पाउनै पर्न खोज्छौँ नि त, होइन त्यस्तो हुन्छ नि त, कस्तो राम्रो एक्टिङ भन्ने मात्रै हुन्छ। पहिला त त्यही मान्छे नै हो होइन भन्ने जस्तो थियो नि त हजुरले होइन, लाल पूर्जा बनाइसिँदाखेरि त्यही मान्छे नै हो जसले चाहिँ होइन त्यो हरिवंश बुवालाई चाहिँ दुःख दियो भन्ने त्यस्तो गाली केही त्यस्तो किन त्यस्तो गरेको हो यस्तो राम्रो मान्छेले भन्छेन
हल्का एकजनाले भन्छन्
भन्यो है। कस्तो लाग्यो त्यो हजुरलाई चाहिँ कुन रोल गर्दा चाहिँ मजा आयो?
त्यसो त्यो भनेको मतलब आफूले गरेको काम सक्सेस भएछ भन्ने हुन्छ।
सक्सेस भाइ हजुरलाई चाहिँ कुन होइन नेगेटिभ रोल गर्दा एकदम धेरै आनन्द हुन्छ नि, रमाइलो लाग्छ?
त्यो लाल पूजा रमाइलो लाग्छ।
बदमास हुनु रमाइलो रहेछ
बदमास हुँदाखेरि एक्टिङ गर्न देखाउनु पाइन्छ क्या, त्यो सोझो सोझो भएर डायलग पनि सोझो बोल्नुपर्ने हुन्छ, एक्टिङ देखाउने ठाउँ हुँदैन पोजिटिभ रोलमा।
हो है।
नेगेटिभ रोल खेलेको एकदम भेराइटी हुन्छ, मेकअप पनि फरक फरक मेकअप गर्नु पाइने, डायलग पनि त्यस्तै बोल्नु पाउने, अनि त्यो एक्टिङ मजाले गर्नु पाउँछ।
भेराइटी हुन्छ है। आहा आहा, एउटा मुभीमा ह्याट लगाइछ होइन, गन बोक्सेको होइन, त्यसमा त हजुर पोजिटिभ रोलमै होइसिन्छ।
बनपाले त्यो पनि पोजिटिभ रोल सबै सबै त्यो सबै पोजिटिभ छ मेरो।
हो हो, उहाँलाई नै किन चुज गर्छ होला कहिलेकाहीँ चाहिँ त्यस्तो मजा आउँदो रहेछ हजुरलाई होइन नेगेटिभ रोल गर्नलाई, उहाँलाई किन चुज गर्छ
हरिवंश नेगेटिभ छ। त्यो स्क्रिप्ट लेख्दाखेरि नि पहिला कसले खेल्ने, कुन रोल कसले खेल्ने नभनिकन लेख्छौँ हामी।
हो है?
लेख्दा लेख्दै उसले खेल्ने रोल छुट्टिँदै जान्छ क्या, यो उसले खेल्यो भने ठिक हुन्छ भनेर, यो तिमीले खेल यो म खेल्छु भनेर त्यसो हुन जान्छ।
हजुर, पहिले अनि पैसाको कुराहरूमा नि एक सुगा धेरै हो भने चाहिँ हामी पछि मार्छौँ त्यो भन्छ थियो कि इकोनोमिकली पनि होइन
पैसामा हामीले पैसामा त्यति पैसामा लालच कहिले भएन हामी, खाना लाउनु पुगेको छ होइन।
भएन हो।
हामीले त्यही युएसएको बजेटमा हामीले बनायौँ टेलिफिल्म बनाउँदाखेरि पनि।
हजुर,
जस्तो एउटा फिचर फिल्म बनाउनलाई 3-4 करोड लाग्छ, 2-2.5 घन्टाको होला होइन।
हो हो
हामीले त्यो 4-5 करोड कति समय लगाएर लिएकोमा त्यो बजेटबाट लिन 72 घन्टाको टेलिफिल्म बनायौँ।
हजुर। ओहो
मन घरबारमा त 52 एपिसोड छ, अर्को आमा 6 एपिसोड छ, अर्को यो के असल लोग्ने भन्ने छ।
हो हजुर। त्यो लेख्न हजुरहरूले लेखिन्छ नि त, हरेक पात्रलाई नेगेटिभ पात्र नि आफैले होइन, पोजिटिभ पात्र अघि दादाले भन्छ जस्तो सबै कुराहरू लेखिन्छ नि त होइन। अनि कहिलेकाहीँ नेगेटिभ पात्र आफूमा चाहिँ हाबी भएको छ कुनै, कहिलेकाहीँ चाहिँ थिएटर आर्टिस्ट दाइले थिएटरको कुरा गर्नुभयो, मलाई चाहिँ त्यो हुन्छ नि त्यो क्यारेक्टरै गएको छैन मलाई भन्छ कि कति साथीहरू म सुन्छु होइन, दादाले पनि सुनिन्छ होला, यो क्यारेक्टर अब्जर्भ गरेको मैले यो क्यारेक्टर चाहिँ निक्लिनै गाह्रो भयो भन्ने जस्तो कुनै क्यारेक्टर छ मदन बुवाको?
गाह्रो छैन।
सेटमा गयो भयो त्यसपछि चाहिँ प्योरली हजुर।
त्यो वनपालीमा चाहिँ हरिवनलाई त्यो गाह्रो भयो भने त्यो सिनहरू जस्तो लालपूजा बनाउनेले जोमसोमसम्म गएर सुटिङ गर्नुभयो है।
ओहो
जस्तै कलाकारमा वेशभूषामा सिनमा कहिले कम्प्रोमाइज गरेनौँ, त्यसो बनायो। त्यसो गरेर अर्को भन्दा छुट्टै पनि देखिन्छ हाम्रो। त्यो धेरै पैसा बच्दैन थियो, जति बच्छ त्यसैमा हामी चित्त बुझाउँथ्यौँ, काम राम्रो भयो, सबैबाट प्रशंसा पायो, ठिक छ।
हजुर। यमन दाई होइन, मम्मीलाई सम्झिँदा के होइन कसो सम्झिसिन्छ? अहिले हामी माझ होइसिन्न, उहाँ जहाँ होइसिन्छ ईश्वरको काखमा बसोस् होइन, पवित्र भित्री आशीर्वादहरू हजुरलाई मिलिराखोस्, ईश्वरको स्वर्गभन्दा पनि माथि बास होस् उहाँको, हाम्रो कामना छ। तर मम्मीलाई सम्झिँदा कसरी सम्झिसिन्छ? किनभने बालापन बुवासँग भन्दा मम्मीसँग धेरै बितेको हजुरको होइन?
मम्मीलाई सम्झ्दा होइन, बुवासँग पनि बितेको, मम्मीसँग पनि बितेको हो होइन।
हजुर
सम्झिँदाखेरि कसरी सम्झिने भन्ने, जसरी सबैले आफ्नो आमालाई सम्झिन्छन् भने त्यसरी नै सम्झिने हो। तैपनि मैले अब पछिल्लो कुरा सम्झिनु पर्दाखेरि चाहिँ नि अमेरिकाबाट भर्खर भर्खर फर्केको मान्छे, अनि यस्तो यस्तो कलाकारितातिर यसो इन्ट्रेस्ट लागेको होइन, गरौँ कि यसो गरौँ कि भनेर कोसिस गर्दाखेरि अनि मलाई पुस गर्ने चाहिँ मेरो मम्मी नै हुनुहुन्थ्यो।
हजुर हजुर।
गर गर तैँले गर्नुपर्छ गर्नुपर्छ गर गर भनेर पछाडिबाट धकालिने चाहिँ मम्मी हुनुहुन्थ्यो धेरै।
मम्मी
ड्याडी पनि हुनुहुन्थ्यो, तर मम्मीले चाहिँ अलिक बेसन धकाल्नुहुन्थ्यो, ड्याडी चाहिँ अलिकति यसो मात्र होइन, मम्मी चाहिँ यसो धकाल्नु।
आमालाई चाहिँ। अनि हाम्रो यमन दाईको मम्मीको त कुरा हामीले सुन्यौँ होइन, हजुरको मनमुटुमा त हाम्रो म्याम नै होइसिन्छ मुवा होइन, तर हजुरले यमन दाईको मम्मी छोडेर आफ्नो मम्मी, हाम्रो मदन बुवाको मम्मीको सम्झना गर्नुपर्दा।
मेरो मेरो त चिनिनँ म जन्मेर 6 महिनामा बित्नुभएको, आमै थाहा छैन म चिनिनु। आमाको तस्बिरै कति वर्षपछि देखाएँ मैले मामा घरमा जाँदाखेरि, त्यसो आमाको माया थाहा छैन मलाई। त्यस्तै एउटा मेरो मको मम्मी लेखाएको छु मैले सुरुमा, आमाको माया कस्तो लाग्छ भनेर सोद्धाखेरि खै आमाको माया अनुभव छैन मलाई, तैपनि कस्तो होला जस्तो लाग्छ भने मैले चाहिँ त्यो प्लेनको इक्जाम्पल दिएको थिएँ नि, सुन्नु भएको छ?
हजुर। म पढेँ, मैले धेरै पहिला पढिसकेँ, हजुरको आउँदा नै म एकदम एक्साइटेड थिएँ।
पूर्वी नेपालमा त्यो प्लेन उड्दाखेरि सबैजना मऱ्यो, अनि लास उठाउन जाँदाखेरि त्यहाँ बच्चा र आमाको लास, आमा त्यसै आमा चाहिँ टाँसिराखेको रहेछ कि बच्चालाई, बच्चा र त्यो आमा चाहिँ छुटाउँदाखेरि त्यो छातीको कपडै जलेको रहेछ, त्यो आगोले पनि छुनु त्यो कपडा जस्तो एउटा आमाको माया भनेर लेखेको थिएँ मैले।
मैले खासमा सुन्न खोजेको कुरा चाहिँ यो मदन बुवाबाट होइन, किनभने कतिले महको म नपढ्या होला है, मलाई त्यो टच गरेको कुरा पनि थियो, तर मैले थोरै धमिलो भइसकेको रहेछ मेरो मनसपटलमा। कसरी आउँछ कि बुवा यस्तो लेख्न कसरी आउँछ
अनुभव
है? यति धेरै गीत गाउनुहुन्छ हाम्रो होइन एम दाइले, अनि सबैभन्दा धेरै एकदमै मान्छेको मस्तिष्कमा बस्न चाहिँ यमन मेरो नाम भन्ने नै छ कि है, किन होला? एकदमै रमाइलो, सबैलाई रमाइलो, मलाई पनि रमाइलो लाग्छ है।
त्यो गीत अब एकदम जे छ त्यही हो नि त, कुनै बनावटी पनि भएन।
आफैले लेख्नुभयो नि?
हजुर, बनावटी पनि भएन, आफ्नै कथा भयो, आफूले जे भएको जे देखेको त्यो बेलामा ड्याडीले महको म निकालिराखेको,
आफूले लेखेको
हजुर।
त्यो चाहिँ किताबै 300 पानाको किताबै भयो।
ओ
मेरो चाहिँ एक पानामै मेरो महको म यमनको यमन निस्क्यो कि
सिद्धे।
अटोबायोग्राफी भयो।
अटोबायोग्राफी निकालिदियो।
यमन दाईको किताब बन्यो भने के होइन, हामीले एकदम स्पेसल कुरा त्यो भित्र के पाउँछौँ होला? जस्तै मदन बुवाको किताब हरेक पानामा एउटा इतिहास छ कि होइन, उहाँको मम्मीको कुरा भर्खरै आए पनि होइन, बुवाको कुरा, आफ्नो कर्मका कुराहरू होइन, आफ्ना कामका कुराहरू आछन्, कस्ता मिठा मिठा छन् के। त्यो किताबको एक हरफ पनि छोडेर चाहिँ नजाम है उतापट्टि हुन्छ नि, यो पढेँ अनि त्यसपछि म एकैचोटि जम्प गर्छु भन्ने जस्तो छैन कि। मैले त्यसै हजुर चाहिँ एउटा डिक्सनेरी हो भनेर भने होइन मैले। त्यसमा मलाई यति शब्दहरू चाहिँ जुन शब्दहरू चाहिँ शब्द डिक्सनेरीभित्र पनि छैनन् होला, आफै क्रिएट भइरहेछन् कि कति शब्दहरू होइन। त्यस्तै हजुरको किताब निक्ल्यो भने चाहिँ यमन दाईलाई हामीले कस्तो रूपमा देख्छौँ होला भने कस्तो खालको खजाना भेट्छौँ होला एउटा त्यो पोइन्टमा?
खै भयो, एकदम गाह्रो क्वेसन हो होइन। अब के लेख्छु के थाहा छैन। अब एक त किताब लेख्ने दिमागमा पनि छैन अहिले त, लेखेपछि थाहा हुन्छ।
लेखेपछि थाहा हुन्छ।
सबभन्दा पहिला त फ्रन्ट कभरमा आफ्नै फोटो राख्छु ढुवाङ्ग होइन, आफ्नो फोटोमा आफ्नो किताबमा अरूको फोटो राख्ने कुरो भएन।
अगाडि नै।
अगाडि ढ्याङ्ग ठुलो चट्ट कोट सोट लाएर टाइसा लाएर यहाँपट्टि एउटा फोटो राख्छु।
हजुर।
किताबको नाम चाहिँ अब यमनको यो के राख्नु होइन,
म बुवातिर गएँ है त। हामीले किताब पढ्न पायौँ यमन दाईको भने चाहिँ हजुरलाई चाहिँ के लाग्छ, यो चाहिँ हुनैपर्छ मेरो छोराको किताबमा चाहिँ यो कुरा चाहिँ हुनैपर्छ जस्तो केही छ? हामीले हुन्छ नि यमन दाईलाई होइन प्रष्ट कति कुरामा चिने पनि हजुरले चिन्छेको यमन हजुरको छोरा मुटुको टुक्रा होइन, हजुरलाई यो भयो भने चाहिँ यमन कम्प्लिट हुन्छ यो किताबभित्र जस्तो के छ?
भर्सटाइल छ यो मान्छे, जे पनि काम सिद्धसँग गर्न सक्छ। त्यस कारण अब अहिले यसै भन्न सकिँदैन। अझ यो अनुभवले अझ पुगेको छैन, अझ अनुभव धेरै चाहिन्छ उसलाई।
अझ अब कति वर्ष कुर्नु पर्ला यमन दाईको बुक पढ्न हामीले?
त्यसलाई अर्को 15-20 वर्ष जति
अझै ला यमन दाई तपाईँ त बच्चै हुनुहुँदो रहेछ।
सानै छैन।
खुसी लाग्यो मलाई होइन, आज हामी यहाँसम्म आइपुग्दाखेरि कैयौँ कुराहरू त मलाई सोध्ने आँट पनि आएनन् है,
सोध्नु, अर्को पालि सोध्नु।
आँटै आएनन् है कति कुरा। एउटा क्वेसन चाहिँ मेरो मनमा भएको कुरा, बुवाले अल्कोहल खानुहुन्थ्यो पहिला हो?
त्यसो खानु थियो
खाइसिन्न थियो? कहिले पनि खाइसेन?
मेरो साथीहरू सबै रक्सीमा एडिक्ट जस्तै खुब खानुपर्ने साथीहरू थियो सबैजना।
हजुर।
सबैजना त्यो रक्सीले बगाएर लग्यो। म उनीहरूसँग घुलमिल भएर बस्थेँ जहिले पनि, उनीहरू हँसाइरहन्थे, मलाई हाँसो रमाइलो लाग्थ्यो साथीहरू।
खाइसेन।
त्यो रक्सी खाने साथीहरू धेरै धेरै कुरा गर्नुपर्ने बोल्ने होइन, मसँग हाँसेर आउँथेँ र आफू नखाइकन बस्ने जहिले पनि।
हजुर
म कहिलेकाहीँ खाएको छु, कहिलेकाहीँ लाग्ने खाएको छु, कहिलेकाहीँ।
हजुर।
तर त्यस्तो एडिक्ट हुने खालको, त्यो दिनका दिन खाने खालको त्यो छैन, आकल झाकल खाएको छु।
खाने चिज होइन रहेछ। हो है, कतिलाई त खाएपछि मात्र लेख्न आउँछ भन्छन् नि यमन दाई।
खाएपछि खै कतिले कति भन्ला नि, तर खाएपछि चाहिँ नि खाउन्जेल चाहिँ रमाइलो होला, भोलिपल्टको दिन रमाइलो हुँदैन कि।
होइन है, हजुरलाई त अनुशासन हुनै पर्ने एउटा त है उनै थियो होला पेसर है कि अघि भन्छ जस्तो होइन। अब त्यो खानेकुरा त धेरै टाढा गयो। यमन दाईलाई त मैले जहिले पनि फ्रेस होइन, हजुरले भन्छ जस्तै फ्रेस एकदम असल अनुशासनमा बसेकै देख्छु। मलाई चाहिँ यमन दाईले कति याद नगरे हुनुपर्छ होइन, किनभने हजुरको लेभल अलिकति होइन साथीहरूको फरक थियो होला, तर हामीले हेरिराख्दा मैले जहिले पनि अनुशासित रूपमै देख्छु कि यमन दाईलाई। बुवाले भन्छ जस्तो अब भर्सटाइल त मैले हजुरको होइन यो सङ्गीतभन्दा बाहिर पनि हजुरको कामहरू छन्, कति एडभर्टाइजका कामहरू गर्नुहुन्छ हजुरको होइन।
काम आर्टिकल पनि लेखेर राम्रो लेख्छ उसले। कान्तिपुरमा चाहिँ महाभारत भन्ने लेखेको थियो उसले।
हजुर, कति सालमा यो
केही वर्ष अगाडि मात्र हो है।
हो? हजुर,
महाभारतमा आर्टिकल लेख्यो, पढायो सर कस्तो राम्रो लेखेको छ।
वा,
छोरीले पनि लेख्छ, छोरीले पनि आर्टिकल लेखेको थियो सेतो सेतो पार्टीमा, राम्रै लेखेको छ।
उहाँले गीत पनि गाइसिन्छ है। दुईजनै छोराछोरी कलाकारितातिरै आइराख्दा चाहिँ होइन डक्टर इन्जिनियर पढ तिमी भनेर कहिले भन्छेन?
जे पढ्ने हुन्थ्यो राम्रो राम्रो अगाडि बढ्नुपर्छ।
हो हो है,
कलाकारिता भनेको पनि सफल नभएसम्म गाह्रो छ, सफल भएपछि सजिलै हुँदो रहेछ।
हो हो। एकदमै खुसी लाग्यो। बसिराखौँ, समय चाहिँ हुन्छ नि यहीँ अड्डिराखोस् र म हजुरसँग पढिराख्न पाऊँ।
जस्तो लाग्थ्यो। यमन दाईसँग त कति कुराहरू त मैले सोध्न अर्कोचोटि आउनै पर्छ। यमन दाई, हजुरसँगको धेरै क्वेसनहरू बाँकी छन्। आज चाहिँ मैले हुन्छ नि
होइन, म पनि बाबुभन्दा के छोरो जान्ने हो भनेर मानेको हो। खुकुरी भन्दा कर के भन्छ नि।
होइन, कति किताबहरू छन्
उसलाई मात्रै राखेर सोध्नु न।
उहाँलाई होइन। मैले अस्ति हाम्रो प्रड्युसर साहबलाई भनिदिँदा म यमन दाईलाई बोलाउँछु, मेरो त्यो आँट चाहिँ छैन हजुरलाई बोलाउने होइन, मेरो आवाज हजुरको कानसम्म पुग्ला नपुग्ला, यमन दाईलाई चाहिँ रिक्वेस्ट गर्छु भन्ने थियो कि मलाई।
अनिता बहिनी
तर आज
चिनाजानी भइसक्यो हुनाले सहिलो भयो, नै भन्नु मन लागेन।
हो एकदमै हो, अब चाहिँ झन् यमन दाई त आउनै पर्छ, तपाईँसँग धेरै होइन मेरा क्वेसनहरू बाँकी छन्। आज चाहिँ मैले हुन्छ नि त्यो कोइलाभित्र बाट पनि पार गरेको हिराको त्यो लाइटले गर्दाखेरि म बुवातिर मात्र केन्द्रित भएर आज कुरा गरेको छु धेरै कुराहरू। र आज हजुर यहाँ राख्नुको मेन कारण पनि छ, मनमा पापको प पनि नआओस् होइन, त्यो कारणले हजुरको स्वर यति मिठो छ, त्यो गीत हामीले फेरि पनि सुनौँ, हजुरहरूले पनि हेर्छेला। यो गीत एकदमै राम्रो छ, यसका शब्दहरूले मनलाई छेड्छ, कुनै बाण चाहिँदैन यो होइन मन छेड्नको लागि। यो गीतले एकदमै छ। र शब्द हाम्रो मदन कृष्ण श्रेष्ठ बुवाको र स्वर हाम्रो यमन दादा, यमन श्रेष्ठ दादाको। एकचोटि दादाले पुरै यो गीतको कहानी भनिदिएन मलाई, किनभने हामी यही गीतले गरेर भेटेको कारणले चाहिँ यो गीतको कहानी चाहिँ, किन म धेरै कुरा बुवासँग गरिसकेँ, अझ उहाँलाई हेर्ने बित्तिकै उहाँको आँखा बोल्छ कि प्रश्न आइहाल्छ होइन, प्रश्न यतैतिर केन्द्रित हुन्छ। त्यो कारणले चाहिँ मैले यमन दाईलाई यसको एउटा ऊ भन्छ न।
दुखेर जीवन हेर न भगवान, आँसुमा समय कटिरहेछ, आँसु दिएर खुब गुण गरेछौ, रुँदा दुखेको घटिरहेछ, रुँदा दुखेको घटिरहेछ, आँसु र हाँसोमा तिम्रो खुसी जे जे दिन्छौ देऊ, तर अधैर्यको अपनी भगवान मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ, मनमा पापको पनि भगवान मलाई नदेऊ।
वाह,
पुरै गीत गायो त माथिको अघि होइन।
कस्तो मिठो, कस्तो मिठो,
ले राम्रो छ फेरि।
कस्तो मिठो छ भने यो मैले दुईचोटि तिनचोटि होइन अघि हजुरहरू आइसिनुभन्दा पहिला पनि सुनेँ कि होइन। कहिलेकाहीँ चाहिँ एडभर्टाइज हजुरले भन्छ जस्तो अरबौँ मान्छेहरूमा पछि मान्छेले चाहिँ सुनेर त्यो यमन दाईको त्यो कुरा गर्दा गर्दै हामी अड्क्यौँ, मेरो हात छ यसमा यो हिट हुनेमा भन्छ थियो कि। यो गीत पनि त्यसै अलिकति छायामा पर्या हो दाइ
अब एकचोटि मै रुनुपर्छ कि फेरि
होइन कि यस्तो राम्रो छ यो गीत। अनि स्टार्ट पनि 7 गते अस्ति वैशाख 7 गते नै हजुरले रिलिज गरिसकेको होइन?
होइन, तर हिट हुनु पनि सबै हुन त अब सबैलाई हिट हुनु जस्तो लाग्छ, किन नलाग्नु, तर अब जतिले सुनेको भन्छ, जतिले सुनेको भन्छन्, मनमा बस बस जस्तै तपाईँले मन पराइदिनु भयो नि, अब पुगी त भयो नि, के चाहियो जिन्दगीमा अरू।
हो हो मन पर्यो एकदमै होइन। जसले पनि सुन्नुहुन्छ कहिलेकाहीँ चाहिँ त्यहाँ श्रोतासम्म नपुगेर पनि त्यो हुन्छ नि ब्लक भएको हो कि जस्तो मलाई फिल भएको कि यो गीत चाहिँ एकदमै राम्रो छ। जति जतिले हाम्रो पोडकास्ट हेर्नुहुन्छ उहाँले चाहिँ खोल्नु नै हुन्छ होला यो महसञ्चारमा हो।
कतिजनाले फोन गरेर भन्नुभएको छ कस्तो राम्रो भनेर फोन गरेर साथीभाइहरूले फोन।
यो चाहिँ बच्चा बच्चीलाई पनि सुनाउन मिल्ने के एउटा ज्ञान छ यो भित्र होइन, सकारात्मकताको एउटा हुन्छ नि पाना पल्टिएको छ कि यसमा। त्यो कारणले बच्चाहरूलाई पनि मलाई त हुन्छ नि बिहान बिहान बच्चालाई लगाइदियो भने चाहिँ उनीहरूले केही सिक्छ कि किड्सलाई पनि राम्रो हुनेछ कि, किनभने हामीले बच्चैदेखि राम्रो सिकाउनु पर्छ है भन्छौँ नि त। यसमा त यति धेरै शब्दहरू छन्, यति धेरै सकारात्मकताहरू छन् होइन। अब जस्तै तिमीले दिएको आँखाले मेरो मनसपटलमा के तिमीले दिएको दिमागले तिमीलाई बिर्सक्यो, ओहो भगवान्लाई नै एउटा क्वेसन छ कि होइन। यस्तो मिठो लेख्या छ। Thank you so much हजुरहरूले यस्तो राम्रो होइन कुरालाई चाहिँ समाजमा ल्याइसकेको छ, सबैले हेर्छेर सफलताको कामना पनि गर्दछु। र आज यो मिठो कुरा गर्न पाउँदा म एकदम सौभाग्य फिल गरेको छु। हाम्रो ग्रिन ब्रिक प्रेजेन्ट्स बाई शब्द सिन्धुमा हजुरहरूलाई बोलाउन पाएर एकदमै गर्व हुन्छ नि, पारसमणिको बिचमा छु म जस्तो फिल भएको छ। Thank you so much. मेरो सौभाग्य हो हजुरहरू बिचमा मैले यो कुरा गर्न पाउनु, मेरो सौभाग्य हो। Thank you so much यो सोमा आइदिसेर, यो सोको शोभा बढाइदिसेकोमा।
Thank you, धन्यवाद, धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद।
हजुर हजुर, thank you so much.